ल त साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी पाल्पा सिमेन्ट उद्योगको आइपिओको नेप्सेमा सूचीकृत भएको बारे हामी विस्तृत रूपमा हजुरहरू सामु म प्रस्तुत गर्नेछु। सर्वप्रथम यसको कुल सूचीकृत सेयर कति रहेको छ? 3 करोड 75 लाख सेयर किता नेप्सेमा सूचीकृत भएको छ र सर्वसाधारण जनताको लागि उनीहरूको किता कति रहेको छ? 75 लाख किता रहेको छ र अङ्कित मूल्य कति रहेको छ? 100 रुपियाँ अङ्कित मूल्य रहेको छ र कारोबार सुरु हुने 2082 चैत 27 गतेदेखि चाहिँ यसको कारोबार सुरु हुनेछ र यसको कारोबार सुरु हुने 100 रुपियाँदेखि 300 रुपियाँ बिचको मूल्य सीमा रहेको छ र प्रि ओपनमा जुन प्राइज म्याच हुन्छ त्यो प्राइजमा चाहिँ पहिलो कारोबार भइसकेपछि अर्को दिन चाहिँ अब त्यो ग्रोथ अनुसार सप्लाई र डिमान्डको आधारमा चाहिँ यो पाल्पा सिमेन्ट उद्योगको आइपिओको मूल्य निर्धारण हुनेछ। त्यसै गरी अब यहाँ भनिएको छ, स्पेसल प्रि ओपनमा सेसनमा यो सीमाभित्र पहिले कारोबार भएपछि मात्र नियमित किनबेच हुनेछ भनेको छ। त्यसै गरी अब हामी लगानीकर्ताहरूले ध्यान दिनुपर्ने के कुरा के हो त भन्दा पाल्पा सिमेन्ट पिसिआईले गत फागुन 21 गतेदेखि 15 गतेसम्म सर्वसाधारणका लागि 75 लाख किता आइपिओ जारी गरेको थियो र यो सेयर भोलि चैत 27 गतेदेखि हाम्रो दोस्रो बजारमा कारोबार हुनेछ र यसको सिम्बल रहेको के छ त भन्दा पिसिआइएल भन्ने यसको कारोबार सिम्बल रहेको छ र सिमेन्ट क्षेत्रमा एकदमै उच्च, अब एउटा वेल इस्टाब्लिस सिमेन्ट कम्पनी नै हो। यसले पाल्पा सिमेन्ट भन्ने, तानसेन सिमेन्ट भन्ने सिमेन्ट उत्पादन गरिरहेको हुन्छ। तपाईँले विज्ञापनमा पनि देख्नुहुन्छ। त्यस पछाडि अब यो कम्पनीको मूल्य भने बजारमा सप्लाई र डिमान्डको आधारमा यो कम्पनीको मूल्यहरू निर्धारण हुँदै हुँदै जानेछ र जसले गर्दा तपाईँहरूलाई अब के हुन्छ त भन्दा तपाईँहरूलाई पनि अब यो आइपिओको बारेमा चाहिँ विस्तृत रूपमा जानकारीहरू पनि हुँदै हुँदै जानेछ र तपाईँले अब हाम्रो च्यानलहरूमा हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र हाम्रो वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा गएर तपाईँले सिधै नेपालको न्युजहरू चाहिँ हेर्न मिल्दैन। तपाईँले त्यहाँ गएर तपाईँले चाहिँ नेपाल स्टक न्युज र नेपाल न्युज भन्ने छ, ती कुराहरू चाहिँ हेर्न सक्नुहुनेछ, जसले गर्दा हजुरहरूलाई थप नयाँ नयाँ जानकारीमूलक भिडियोहरू पाउनुहुनेछ। अनि भिडियोमा कमी कमजोरीहरू भएका कुराहरू चाहिँ बताइदिनु होला। हामीले ती कुराहरूलाई अवश्य पनि सुधार गर्दै गर्दै जानेछ, जसले गर्दा हजुरहरूलाई पनि हामीले बनाएको भिडियोबाट केही न केही धेरै कुराहरू चाहिँ सिक्ने अवसर मिलोस्, जसले गर्दा यी कुराहरू सिकिसकेपछि तपाईँहरूलाई पनि आफ्नो जीवनमा चाहिँ धेरै सहज हुनेछ र त्यो सहज गराउने कुरा हामीले पनि एकदमै सहयोग गर्नेछौँ। हामीले पनि भिडियो राम्रो बनाउनेछौँ है त। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, किनकि त्यो भयो भने तपाईँ अध्ययनशील हुन सक्नुहुनेछ। अध्ययनशील हुनुभयो भने तपाईँले चाहिँ आफूले चाहेको कुराहरू, आफूले सिक्न खोजेको कुराहरू सिक्नुहुन्छ र जीवनलाई सहज तरिकाले चलाउन सक्नुहुनेछ र त्यो भयो भने चाहिँ तपाईँले यी फाइनेन्सियल लिट्रेसी यी कुराहरू पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ। ल हस् त, धन्यवाद।